कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री कृष्णचन्द्र भगवानको आजको आनन्दको जय जय श्री राधे। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरि सर्वेश्वर श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराण भित्रका भगवान श्रीकृष्णका विग्रह स्वरूप संस्कृत वाणीहरूलाई सरस्वती हेर्ने बुझ्ने प्रयत्न गरिरहेका छौँ। भागवतका माध्यमबाट भगवत तत्त्व प्राप्तिको त्यो मार्गलाई पहिल्याइरहेका छौँ, पछ्याइरहेका छौँ। त्यही क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धको प्रथम अध्यायलाई हामीले गत कक्षामा पूर्व दिवसमा समाप्त गरेका थियौँ। पूर्व कक्षामा दुर्योधनका तिरस्कारबाट राज्य वैभव र राज्यले दिएको सम्पूर्ण सुख सुविधालाई तिलको दानो जस्तो त्यागेर तीर्थाटनका लागि निक्लिनुभएका विदुरजी महाराज भारतवर्षका विभिन्न तीर्थहरूको तीर्थाटन गर्नुभएको कुरा र अन्त्यमा यमुना तटमा पुग्दा भगवानका अनन्य भक्त उद्धवसँग भेट भएर भगवानका परिकरहरू र द्वारकामा रहनुभएका भगवान श्रीकृष्णको कुशलक्षेमको प्रश्न, त्यस्तै गरेर कौरव र पाण्डव वंशका सम्पूर्ण बन्दीजनहरूका बारेमा पनि कुशलक्षेमको प्रश्न पूर्वका अध्यायमा विदुरजीले उद्धवजी महाराजसँग गर्नुभएको छ। अब द्वितीय अध्यायमा गएर विदुरजीलाई उद्धव महाराजले के कस्ता उत्तरहरू दिनुहुन्छ त्यो कुरो श्री शुकदेवजी महाराज सरस्वती बताउँदै हुनुहुन्छ। आउनुहोस्, हामी पनि द्वितीय अध्यायभित्र प्रवेश गरौँ। श्री शुक उवाच इति भागवतः पृष्टः क्षत्ता वार्तां प्रियाश्रयां प्रतिवक्तुं न चोत्सेह औत्कण्ठ्यात् स्मारितेश्वरः। स्मारित ईश्वरो यस्य, स्मरण गराउनु भएको छ ईश्वर जसले। भन्दा को हुनुहुन्छ त्यस्ता? भन्दा विदुरजी महाराज। विदुरले प्रश्न गरेर उद्धवलाई भगवान श्रीकृष्णको स्मरण दिलाउनु भएको छ। यति यस्ता प्रकारले क्षत्रा विदुरेण विदुरजी महाराजद्वारा प्रियाश्रयाम अत्यन्त प्यारो र आश्रयभूत हुनुभएका श्रीकृष्णका बारेमा वार्ताम पृष्ठ कुशल क्षेमको वार्ता प्रश्न सोधिनुभएका, स्मारितेश्वर ईश्वरलाई सम्झिँदै गर्नुभएका यस्ता उद्धवजी महाराज जो भागवत परम भागवत हुनुहुन्थ्यो, उहाँले चाहिँ औत्कण्ठ्यात भनेको उत्कण्ठाले आत्मवशमा नरहनुभएका भनौँ न, भगवानको त्यो प्रेममा आर्द्र भएर आफूलाई आफ्नै वशमा राख्न नसक्नुभएका यस्ता उद्धवजी महाराजले प्रतिवक्तुम न च उत्सेहे भन्नका लागि, उत्तर दिनका लागि सक्नु भएन। उहाँको हृदय गदगद भएको छ, कण्ठ रोकियो, कण्ठ अवरुद्ध भएको छ। भगवान श्रीकृष्णलाई सम्झिएर उहाँले बोल्न सक्नु भएन। यः पञ्चहायनो मात्रा प्रातरासाय याचितः तन्नै छद्रचयन् यस्य सपर्यां बाललीलया। उद्धवजी महाराज कस्तो हुनुहुन्थ्यो यहाँ बताउँदै हुनुहुन्छ। पञ्चहायन 5 वर्षको हुनुहुन्छ अनि प्रातराशाय भनेको बिहानको भोजनका निमित्त, प्रातः आशाय भोजनाय बिहानको भोजनका निमित्त मात्रा आमाद्वारा याचित बोलाइनु भएको छ। तर त्यो समयमा के गर्नुहुन्छ त भन्दाखेरि बाललीलया बाल सुलभ क्रियाकलापले यस्य श्रीकृष्णस्य भगवान श्रीकृष्णको सपर्याम परिचर्याम भनौँ न पूजनादिकम भगवान श्रीकृष्णको पूजन आदि गरिराख्नुभएका त्यस्ता यह जो उद्धवजी महाराज हुनुहुन्छ तत् त्यो भोजन गर्नका निमित्त न ऐच्छत, इच्छा गर्नु भएन। सपर्याम रचयन, सपर्याम रचयन भनेको परिचर्याम रचयन, भगवानको पूजन आदि गरिराख्नुभएका, अर्थात् 5 वर्षको उमेरमा पनि भगवान श्रीकृष्ण सम्बन्धी क्रीडाहरू गर्नुहुन्थ्यो। कसले? उद्धवजी महाराजले। अनि कस्तो तरिकाले त भन्दा भोक लागेपछि त 5 वर्षको नानी सबै थोक छोडेर भोजनका निमित्त आउँछ नि, तर उद्धवजी भगवानको त्यो पूजन क्रीडामा यति लिप्त यति लिप्त हुनुहुन्थ्यो। माताले ए उद्धव आऊ न आऊ भोजन गर भन्दाखेरि के भन्नुभयो वास्तै छैन, भगवानका पूजनमा दत्तचित्त भएर लाग्नुभएको छ। यस्ता हुनुहुन्थ्यो उद्धवजी महाराज। सकथं सेवया तस्य कालेन जरसं गतः पृष्टो वार्तां प्रतिब्रूयात् भर्तुः पादावनुस्मरन्। स त्यस्ता उद्धवजी महाराज तस्य श्रीकृष्णस्य भगवान श्रीकृष्णको सेवया परिचर्यया पूजया पूजाद्वारा चाहिँ कालेन समय बित्दै बित्दै गएर जरसङ्गतः वृद्धत्वं प्राप्तः, वृद्धत्वलाई प्राप्त गर्नुभएको छ यो अवस्थामा। भनिसकेपछि उहाँ चाहिँ कथम कस्मात् प्रकारेण केन प्रकारेण भनौँ कसरी चाहिँ भर्तुः प्रियस्य श्रीकृष्णस्य भगवान श्रीकृष्ण आफ्ना स्वामीको पादौ अनुस्मरण चरणकमलको ध्यान गर्दै गर्दै पादौ चरणौ अनुस्मरण ध्यान गर्दै गर्दै पृष्ठ सोधिएका प्रश्नहरूको प्रतिब्रूयात वार्तां प्रतिब्रूयात उत्तर चाहिँ प्रत्युत्तर दिन सक्नुहुन्छ। भगवानका श्रीकृष्णका चरण कमलको पूजन गर्दै गर्दै 5 वर्षदेखि आजसम्म वृद्धत्वलाई प्राप्त गर्नुभएका उद्धवले अब भगवानको प्रश्न सोधिदिनु भएको छ। अनि सहज तरिकाले भगवानका चरणको स्मरण गर्दाखेरि बाणी आउँछ त बाणी त त्यसै अवरुद्ध हुने भइगयो नि भनेर यहाँनिर बताउनुभयो। अब अगाडि भन्नुहुन्छ समुहूर्तमभूतुष्णीं कृष्णाङ्घ्रि सुधया भृशं तीव्रेण भक्तियोगेन निमग्न साधु निर्वृतः। स कृष्णाङ्घ्रि सुधया भृशं साधु निर्वृतः। स उद्धवः उद्धवजी महाराज कृष्णाङ्घ्रि सुधया भगवानका चरण कमलको स्मरण रूप अमृतद्वारा भृशम भनेको धेरै भेर के हुनुभयो? साधु निर्वृतः तृप्त हुनुभयो, आनन्दमा निमग्न हुनुभयो। कृष्ण शब्द निक्लिने बित्तिकै उहाँ त आनन्दको त्यो सागरमा डुब्न लाग्नुभयो। तीव्रेण भक्ति योगेन निमग्न, तीव्र भक्ति योगद्वारा चाहिँ कृष्ण शब्दरूप त्यो आनन्द सागरमा चाहिँ डुबुल्की मार्न लाग्नुभयो, गोता लगाउन लाग्नुभयो। अनि मुहूर्तम अभूत तुष्णीम, मुहूर्तम तुष्णीम अभूत, एक मुहूर्तसम्म चाहिँ के हुनुभयो? चुपचाप मौन भएर रहनुभयो, केही बोल्न सक्नु भएन, बोल्नु भएन। अब अगाडि पुलकोद्भिन्न सर्वाङ्गो मुञ्चन मिलदृशासु च पूर्णार्थो लक्षितस्तेन स्नेह प्रसर सम्प्लुतः। पुलकोद्भिन्न सर्वाङ्गः, शरीरका रोम रोम रोमाञ्चित भएका छन् अथवा सम्पूर्ण अङ्ग नै रोमाञ्चित भएको छ। अनि मिलिदृशा भनेको आँखा चिम्लिनु भएको छ। अनि सुच मुञ्चन, आँखाबाट निरन्तर अश्रुधारा बगिरहेका छन् उद्धवजी महाराजका। अनि स्नेह प्रसर सम्प्लुत, भगवानको अतिशय प्रेमले गर्दाखेरि उहाँ आनन्दमा निमग्न हुनुहुन्छ, डुब्नु भएको छ। यस्ता तेन उद्धवेन, उद्धवजी महाराजले पूर्णार्थ लक्षित, भगवानको त्यो परम पदलाई ध्यानद्वारा के गर्नुभयो? दृष्टिगोचर गर्नुभयो। भगवानको स्मरणद्वारा भगवानको त्यो पूर्ण स्वरूपलाई दर्शन गर्नुभयो। अब अगाडि शनकैर्भगवान लोकान् नृलोकं पुनरागतः विमृज्य नेत्रे विदुरं प्रत्याहोद्धवौ स्मयन्। भगवत लोकात, भगवानको त्यो भावमय लोकबाट, भगवान श्रीकृष्णको आनन्दमय त्यो लोकबाट चाहिँ नृलोकम शनकै पुनरागतः, नृलोकम मनुष्यलोकम, मनुष्यलोकमा भावमार्गबाटै मनुष्यलोकमा शनकै शनै शनै बिस्तारै बिस्तारै के गर्नुभयो? पुनरागतः, फेरि आउनुभयो, फिर्किनुभयो आनन्द सागरबाट, फेरि समाधिस्थ अवस्थाबाट फेरि निस्किनुभयो, आउनुभयो, सामान्य अवस्थामा आउनुभयो। अनि उत्स्मयन भनेको आश्चर्य नमानिकन, नेत्रे विमृज्य आँखाका आँसुहरू पुछेर, विदुरम प्रति विदुरजी महाराजलाई उद्धवजी महाराजले आह भन्न लाग्नुभयो। बिस्तारै त्यो आनन्द लोकबाट सामान्य अवस्थामा आउनुभयो र आँखाभरि आँसु भरिएका थिए, ती आँसुहरूलाई पुस्नुभयो र आश्चर्य नमानिकन उहाँलाई थाहा थियो कि भगवान श्रीकृष्णको स्मरणले मलाई यस्तो हुन्छ भन्ने, त्यसबाट कुनै पनि आश्चर्य नभइकन उहाँले अब बिस्तारै बिस्तारै विदुरजी महाराजलाई भन्न लाग्नुभयो। उद्धव उवाच कृष्णद्युमणि निम्लोचे गीर्णेष्वजगरेणः किं नु नः कुशलं ब्रूयात् गतश्रीषु गृहेष्वहम्। कृष्ण द्युमणि निम्लोचे, श्रीकृष्ण एव द्युमणिः सूर्यः तस्य निम्लोचे अस्तमये सति। भगवान श्रीकृष्ण रूप सूर्य अस्ताउनु भएपछि यहाँ भन्दै हुनुहुन्छ कृष्ण द्युमणि निम्लोचे, भगवान श्रीकृष्ण रूप सूर्य अस्ताचल गएपछि, अस्ताउनु भएपछि, अनि अजगरेण ह गिर्णेषु, कालरूप अजिगरले ह निश्चय नै गृहेषु हाम्रा सम्पूर्ण घरहरू चाहिँ गिर्णेषु के गरिसकेपछि, भोजन गरिसकेपछि, कालले सबै विलुप्त गरिसकेपछि, भन्नुको मतलब द्वारका भगवान श्रीकृष्णको गमन सँगसँगै द्वारकापुरी पनि जलमा डुबेकी थिइन्। हो त्यस्तै हाम्रा सारा घरहरू पनि के भए, सकिए, समयरूप अजिगरले ग्रस्त गर्यो। गतश्रीषु सबै ऐश्वर्यबाट हीन भएका हामी हाम्रो कुशल क्षेमको प्रश्न के भनौँ हजुरलाई भनेर भन्न लाग्नुभयो उद्धवजी महाराजले। दुर्भगोवत लोकोऽयं यदवो नितरामपि ये संवसन्तो न विदुर हरिं मीना इवोडुपम। उडुपम मीना इव के भन्नुहुन्छ भन्दाखेरि उडुपम भनेको चन्द्रमा, मीना इव माछाले जस्तै, जसरी समुद्रमा छाया परेको चन्द्रमालाई त्यो समुद्रभित्रका माछाले के सम्झिन्छ अरे भने यो पनि कुनै जल जन्तु हो भन्ने सम्झिन्छ। उसलाई थाहा हुँदैन चन्द्रमाले हामीमा अमृतमय किरण वर्षा गरिराख्नु भएको छ भन्ने कुरो त्यो माछालाई थाहा हुँदैन। उसले त्यो चन्द्रमालाई के सोध्छ त भन्दाखेरि यो पनि माछाको के समुद्रको कुनै जलजन्तु होला भनेर यसरी सोध्छ। त्यस्तै गरेर ती जति अभागी छन् ती माछाहरू, त्यस्तै गरेर बत यो खेदको कुरा हो, अयम लोक दुर्भगः, यो सारा लोक संसारका मनुष्यहरू के छन्, अभागी हुन्, भाग्यरहित हुन्। अनि फेरि यदवः नितरामपि, त्यसमा पनि नितराम असाध्यै धेरै यदवः यादवहरू चाहिँ अपि शब्दले यादवहरू पनि अभागी हुन् भनेर बुझ्नु पर्यो। यदवः अपि दुर्भगाः। अब ये जो मनुष्यहरू अथवा यादवहरू हरिम निकटे संवसन्त न विदुः, हरि भगवान स्वयं जो क्षीर सागरमा शेषशय्यामा शयन गर्ने नारायण आज श्रीकृष्णका रूपमा सामुन्यमा उपस्थित हुनुहुन्छ, सँगै बस्नुभएको छ, सँगै खानुभएको छ, सँगै खेल्नुभएको छ, कुराकानी गरिराख्नु भएको छ, यो कुरालाई चाहिँ उनीहरूले जान्न सकेनन्। जसरी एउटा माछाले त्यो चन्द्रमाको त्यो छायालाई जलजन्तुका रूपमा मात्रै जान्दछ, सामान्य रूपमा मात्रै जान्दछ। इङ्गितज्ञा पुरुप्रौढा एकारामाश्च सात्वताः सात्वतां ऋषभं सर्वे भूतावासं ममं सत। इङ्गितज्ञा, इङ्गितं चित्तस्थं जानन्ति इति इङ्गितज्ञा, ते इङ्गितज्ञाः भनेको सामान्य चेष्टाद्वारा नै सबै थोक जान्ने भएका ज्ञानी। अनि पुरु प्रौढा, पुरु अतिशयेन प्रौढा निपुणाः, अतिशय निपुण भनेको सर्वज्ञ भएका यस्ता एकारामश्च एकाराम एक श्रीकृष्ण एव रामः क्रीडा विषयः स एक रामः, एकारामः भनेको भगवान श्रीकृष्ण नै जसको एउटा आनन्दको विषय हुनुहुन्थ्यो त्यस्ता सात्वताः सात्वत वंशीहरू चाहिँ भूतावासम अन्तर्यामितया सर्वभूतानां हृदय निवसन्तम, अन्तर्यामी रूपले सबै प्राणीहरूका अन्तःकरणमा निवास गर्नुहुने भएका यस्ता श्रीकृष्ण भनौँ न श्रीकृष्ण भगवानलाई सात्वतां ऋषभम ते सर्वे सात्वतां ऋषभम एव अमंसत, ती सबै त्यस्ता त्यस्ता व्यक्तिहरूले पनि भगवानलाई चाहिँ के सम्झिए त भन्दा सात्वतां ऋषभम, केवल सात्वत वंशीहरूमा एकजना श्रेष्ठ पुरुष भन्ने मात्रै अमंसत मान्दा भए। अब त्यस्ता त्यस्ता श्रेष्ठ व्यक्तिहरूले त त्यसरी सम्झिए भने अरूले कस्तो सम्झिँदा हुन् भनेर यहाँ अर्को श्लोकमा भन्दै हुनुहुन्छ। देवस्य मायया स्पृष्टा ये चान्य दशदाश्रिताः भ्राम्यते धीर्न तद्वाक्यै रात्मन्युक्तात्मनो हरौ। देवस्य मायया स्पृष्टा भनेको भगवानका मायामा चुर्लुम्म डुबेका, सांसारिक मोहमा चुर्लुम्म डुबेका यस्ता। अनि ये च अन्ये असदाश्रिताः, असदाश्रिता भनेको शिशुपाल आदि जो भगवानलाई चाहिँ के सम्झिन्थे भन्दाखेरि रिपु सम्झिन्थे, शत्रु सम्झिन्थे। यो सात्वत वंशीको एउटा मान्छे सामान्य, अझ शिशुपाल त के सम्झिन्थ्यो भन्दा यो ब्रजको गोठालो भन्ने सम्झिन्थ्यो, है गोठालो हो। यस्ता शिशुपाल आदि हरौ आत्मनि उक्तात्मनः, हरौ हरि भगवानमा नै आफ्नो आत्मा, हरौ आत्मनि उक्तात्मनः, हरि भगवान परमात्मा नै आफ्नो समस्त आत्मालाई समर्पित गर्ने भएका यस्ता हामी उद्धवजी महाराज भन्दै हुनुहुन्छ, हामीहरूलाई चाहिँ तद्वाक्यै ती सामान्य व्यक्तिका वाक्यहरूले हाम्रो धीही बुद्धिलाई चाहिँ नभ्राम्यते, के भएन, मोहमा पार्न सकेन। हामी दुई चारजनाले चाहिँ भगवान श्रीकृष्णको भगवत्तालाई जान्न सक्यौँ, तर कयौँ व्यक्ति जो भगवानसँग उठबस गरे, भगवानको सान्निध्यलाई निरन्तर प्राप्त गरे, तर भगवानको भगवत्तालाई जान्न सकेनन् भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, प्रदर्श्या तप्त तपसा मभितृप्त दृशां नृणाम् आदायान्तरधाद्यस्तु स्वबिम्बं लोकलोचनम्। यस्तु जो व्यक्तिहरू त अतप्त तपसा यो जन्ममा तपस्या गरेका छैनन्, पूर्वजन्मकै भाग्यद्वारा चाहिँ भगवानलाई प्राप्त गरेका छन् त्यस्ता, अनि तिनीहरूले चाहिँ अभितृप्त दृश्याम नृणा, भगवानलाई हेरेर उनीहरूका आँखा अगाएका छैनन्। अभितृप्त दृश्याम, जसका आँखा भगवानको दर्शन गरेर तृप्त भएका छैनन्, यस्ता नृणाम मनुष्यहरूलाई लोकलोचनम, सारा संसारका आँखामा लाउँदाखेरि पनि नबिजाउने भएको आफ्नो सुन्दर स्वरूप, स्वबिम्बम सुन्दर स्वरूपलाई प्रदर्श्य देखाएर अन्तर्धात आदाय भनेको अन्तर्ध्यान गर्नुभयो, भनेको आफ्नो शरीरलाई अस्त गराइदिनु भयो। भन्नुको मतलब ती व्यक्तिहरूले भगवानको भगवत्तालाई नै बुझेनन्, तर भगवानलाई चाहिँ हेरिरहँ हेरिरहँ भएर उनीहरूका आँखा कहिल्यै पनि के भएनन्, तृप्त भएनन् भगवानलाई देखेर। ती व्यक्तिले भगवान स्वयं हुनुहुन्छ भन्ने नजानी नजानी नै भगवानले आफ्नो शरीरलाई त्यागिदिनु भयो भनेर बताउनुभयो। यन्म्य मर्त्यलीलोपैकं स्वयोग मायाबलं दर्शयता गृहीतं भीष्मापनं स्वस्य च सौभगर्धे परं पदं भूषणभूषणाङ्गम्। मर्त्यलीलोपैकं यत् मर्त्य मनुष्य, सामान्य मनुष्य, मर्त्य धर्मी, यस्तो मनुष्यको जस्तो लीला गर्नका लागि लिनुभएको जो मनुष्य शरीर छ, यत जो मनुष्य शरीर छ त्यो शरीर चाहिँ सौभगर्धे भनेको त्यो सुन्दरता रूप ऐश्वर्यले भनौँ न, स्वस्य च आफूलाई पनि विस्मापनम, विस्मयमा पुर्याउने खालको थियो। भगवान स्वयं आफ्नो सौन्दर्यलाई देखेर विस्मय हुनुहुन्छ, त्यस्तो खालको भगवानको त्यो सुन्दर मर्त्य धर्म मनुष्यको जस्तो रूप थियो। त्यो स्वयोग मायाबलम दर्शयता गृहीतम, आफ्नी माया शक्तिद्वारा, माया शक्तिका आश्रयमा दर्शयता देखाउनु भएको, देखाउनका लागि धारण गर्नुभएको, गृहीतम भनेको धारण गर्नुभएको, भूषण भूषणाङ्गम आभूषणहरूलाई पनि जसका शरीरमा धारण गरिसकेपछि, जस्तो के हो त सामान्य धर्म भन्दाखेरि शरीरमा आभूषण धारण गरेपछि शरीरको सौन्दर्य बढ्छ, तर भगवानका शरीरमा आभूषणहरू धारित भएपछि ती आभूषणहरूको चाहिँ के भयो, सौन्दर्य बढेर गयो। त्यस्तो खालको भगवानको शरीर भूषण भूषणाङ्गम, यस्तो परमपदम परमपद भगवानको त्यो चाहिँ कस्तो थियो त भन्दाखेरि स्वस्य च विस्मापन, भगवान स्वयंलाई पनि विस्मयमा पुर्याउने खालको थियो। यस्तो भगवानले सौन्दर्यशाली आफ्नो स्वरूपलाई धारण गर्नुभएको थियो भनेर यहाँ विदुरजी महाराजलाई उद्धवले भगवान श्रीकृष्णको स्वधाम गमनको त्यो चर्चा परिचर्चालाई वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। हामीहरूले आजको यो स्वाध्याय कक्षामा यहाँसम्मको भगवानको यो अक्षर विग्रहलाई हेर्ने प्रयत्न गर्यौँ। अर्को कक्षामा, आगामी कक्षामा हामी यहाँदेखि अगाडिका विषयवस्तुहरूमाथि चर्चा गर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।